पासाङ शेर्पा, देउमाई नगरपालिका 3 पानीटार इलाम, पानीटार पर्यटन प्रबन्धन विकास केन्द्रको अध्यक्ष। हजुर, अहिले पानीटार पर्यटन विभागले चाहिँ विशेष गरेर यो क्षेत्रलाई अब कसरी हुन्छ प्रमोट गर्नेमा अगाडि बढिरहेको अवस्था हो। आन्तरिक तथा बाह्य आउने पर्यटकलाई होमस्टे र यहाँको स्थानीय उत्पादन भएको चिजहरू खुवाएर 40-45 जना चाहिँ राख्ने व्यवस्था चाहिँ हामीले गरेका छौँ र अरू विस्तार गरेर अगाडि बढ्ने क्रममा हामी छौँ। हजुर, यहाँको विशेष चाहिँ अब चिया नै हो र यो अहिले हामीले जुन देखिरहेको भौगोलिक यो जुन थुम्का थुम्का र त्यसमा रहेको चिया र विशेष यहाँको घुम्न लायकको डाँडाकाँडा ठाउँ चाहिँ चिया नै हो।
कति क्षेत्रफलमा छ?
हजुर, यो क्षेत्रफल चिया तथा कफी विकास बोर्डको 200 रोपनीमा छ अनि यो पुवामाई टेस्ट भनेर निजी कम्पनी छ, त्यसको करिब करिब 1200 रोपनी क्षेत्रफलमा चाहिँ चिया चाहिँ विस्तार छ। यहाँ अत्याधिक पिकनिक को लागि चाहिँ आउने गर्नुहुन्छ अन्य ठाउँबाट पनि र त्यसको लागि चाहिँ हामीले यो सिंहदी सामुदायिक वनसँग जोडिएको ठाउँमा अहिले हामीले 5-7 ठाउँ चाहिँ यो तयारी गरेका छौँ र त्यहाँ उहाँहरू आएर खाएर इन्जोय गरेर फर्कन सक्नुहुन्छ। यहाँको मौसमी वातावरण चाहिँ अब छिनछिनमै आज चाहिँ मौसम एकदमै खुलेको, एकदमै समयले पनि उस भयो, तर यसको यहाँको मौसमी वातावरण चाहिँ अहिले घाम लाग्यो एकैछिनमा कुहिरो पनि लाग्न सक्छ र केही नदेखिन पनि सक्छ। अब यहाँको मौसम चाहिँ छिनछिनमा चेन्ज भइ नै रहन्छ। यहाँ आउनको लागि मेची राजमार्गबाट आउनुपर्दा दुईवटा बाटोहरू छन्। एउटा यो बिर्तामोडको संसारे हुँदै दानाबारी हुँदै आउने बाटो र अर्को चाहिँ मेची राजमार्ग बिर्तामोड चन्द्रगढी चाराली हुँदै त्यहाँबाट छिरेर नेपाल इलाम नेपालटार हुँदै भित्रिने बाटो छन्। र त्यहाँ यहाँको बाटोको दूरी हेर्ने हो भने अब यो छोटो दूरीबाट हेर्ने भने त्यो 28 किलोमिटरको फरक पर्छ। अब यता घुमेर आउँदाखेरि चाहिँ अलि त्योभन्दा बढी हामीले यात्रा गरेर यहाँ आउन सकिन्छ। मङ्गलबारे बजारबाट त करिब करिब 2-2.5 किलोमिटर भनौँ यहाँ आइपुग्नलाई।
मङ्गलबारेसम्म आइपुग्नको लागि यातायातको अब सुविधा के कस्तो रहन सक्छ?
हजुर, यातायातको सुविधा एकदमै सहजता छ, सहजसँगले पाउन सकिन्छ।
निजी सवारीहरू आउन सक्छ?
हजुर, मजाले एकदम राम्रोसँगले आउन सकिन्छ। उहाँहरू निजी उस पनि लिएर साधन लिएर यहाँ आएर घुमेर फर्कन सक्नुहुन्छ। विशेष गरेर हाम्रो यहाँ आउनुपर्ने पर्यटक घुमेर फर्किने महिना भनेको चाहिँ विशेष गरेर यही असोजको पहिलो हप्ताबाट कार्तिक र मङ्सिर पुस लागेपछि फेरि यहाँको अलिक जाडो बढी हुन्छ र मौसम वेदर पनि चेन्ज हुने भएकोले उहाँहरूलाई घुम्न डुल्नमा अलिक असहज हुने गरेकोले यो महिना नै एकदम उपयुक्त समय हो।
झरेन्द्र बराल, म यो पर्यटन प्रवर्धन तथा विकास केन्द्रको सचिव। मेरो घर यहीँ देनापातिन पानीटार। म र पेसाको हिसाबले म शिक्षण पेसामा पनि आबद्ध छु। अहिले तत्काललाई चाहिँ हामीले स्थानीय स्तरमा मात्रै हामीले एउटा संस्था दर्ता गरेर त्यसबाट काम गरिरहेका छौँ। तर निकट भविष्यमा चाहिँ यसलाई विस्तार गरेर अरू प्रभावकारी ढङ्गले अरू कार्यक्रमहरू सञ्चालन गर्ने योजना छ। र तत्काललाई चाहिँ हामीले यो जिल्लाभित्र रहेर अथवा विशेष गरी चाहिँ यो पानीटार अथवा देनपा देउमाई नगरपालिका 3लाई मात्रै फोकस गरेर हामीले कार्यक्रमहरू सञ्चालन गरिरहेका छौँ तत्काललाई। अब यसको क्षेत्रलाई पछि बिस्तारै विस्तार गर्न सकिन्छ र पर्यटकहरू आउने क्रम बढेपछि यसको प्रचार प्रसार पनि बढी हुँदै जान्छ र त्यस सँगसँगै हामी हाम्रो कार्यक्षेत्र पनि बढाउँछौँ र आवश्यकता अनुसार पर्यटकका रुचि र आवश्यकता अनुसारका कार्यक्रमहरू अगाडि बढाउने योजना राखेका छौँ हामीले। निश्चय पनि विभिन्न क्षेत्रहरू उल्लेख हुने क्रममा चाहिँ जस्तो पूर्वपट्टिका विभिन्न क्षेत्रहरू भए यो पश्चिम साइड पर्छ यो इलाम जिल्लाको, त्यस क्रममा पानीटार पहिलो नम्बरमै आउँछ पर्यटकीय हिसाबले। र सँगसँगै अब यसको आसपासमै एउटा इतिहास बोकेको धार्मिक पर्यटकीय ऐतिहासिक स्थल गजुरमुखी पनि भएको हुनाले सँगसँगै गजुरमुखी आउने मान्छेहरूले पनि त्यहाँ पानीटार पनि छ अरे, त्यो कताको डिस्टेन्समा पर्छ भनेर सँगसँगै जोडिएको क्षेत्र भएकोले पनि पानीटारको नाम निश्चय पनि अब चर्चामा छ र यसलाई अझै माथि चर्चामा पुर्याउने काम चाहिँ हामी पनि प्रयासरत छौँ र सम्बन्धित क्षेत्र विशेष गरी पर्यटनसँग सम्बन्धित सङ्घ संस्थाहरू, माथिल्लो निकाय, सञ्चार मिडियाकर्मीहरूबाट पनि यसको चाहिँ प्रचार प्रसार होस् भन्ने पक्षमा हामी रहेका छौँ।
नमस्कार, म सोम राई। म यो देउमाई नगरपालिका 3 को स्थानीय र अहिले भनेको होटल व्यवसायमा आबद्ध छु। अहिले भनेको मेरो तत्कालीन चलिरहेको होटल भनेको माथि मन्त्र कटेज र त्यस पछाडिको चाहिँ यहाँ भनेको अहिले निर्माण गरिरहेको छु यो पानीटार क्षेत्रमा। यहाँ चाहिँ भनेको अत्याधिक बाह्य पर्यटकहरू भित्रिएको हुनाले यहाँ चिया नास्ता राम्रो व्यवस्थापन नभएको कारणले गर्दाखेरि मैले पनि के गरौँ इच्छा जागेर मैले भर्खर यहाँ थाल्दैछु। र यो क्षेत्रमा साह्रै धेरै मान्छेहरू यो अब पिकनिक खानेदेखि टाइममा अथवा वैशाखमा घुम्ने समयमा धेरै आउने हुनाले यहाँ चाहिँ भनेको अहिले बसोबास जति पनि स्थानीय व्यक्तिहरूले बसोबास गरिरहेको घरमा चाहिँ केही पाहुनाहरूलाई राखिरहनु भएको छ। तर हामीले व्यवस्थित रूपमा होमस्टे भनेको 5वटा मात्रै तयारीमा हामीले सञ्चालन लिएका छौँ। जुन टाढाबाट आउनुहुने पाहुनाहरूलाई हामीले उहाँहरूलाई यहाँको सामान्य सेवा दिएर चाहिँ उहाँहरूलाई हामीले त्यस खुसी पारे जस्तो लाग्छ। र अबको दिनमा चाहिँ हामीले यहाँ 20वटा जति चाहिँ प्लस होटलहरू यहाँ भनेको पिकनिक खाने खेल्ने मात्रै नभएर हामी रात बसाउने सोचमा हामी होमस्टेलाई अगाडि बढाउनेछौँ। र अहिले भनेको यो रोड लाइनमा गरिरहेको जुन चिया नास्ता भनेको सामान्य मात्रै चलिरहेको छ, यो गाउँले परिवेशमा चलिएको हुनाले र हामीले अब यही परिवेशलाई नै अगाडि बढाउँदा पनि यो क्षेत्रलाई हामीले केही प्रमोट गर्न सक्छौँ कि भन्ने हाम्रो लक्ष्य पनि हो। र मैले यहाँको स्थानीयहरूलाई भनिरहेको छु, हामीको एउटा ब्रान्ड बनाउँ, यहाँ हामीले के खिलाउँदा के क्षेत्र डुलाउँदा कुन ठाउँलाई देखाउँदा राम्रो हुन्छ भन्ने कुरा नै हामीले यो क्षेत्रको स्थानीय साथीहरूसँग हामीले कुरा राखेका छौँ।
यो देउमाई नगरपालिकाको वार्ड नम्बर 3 मा रहेको यो पानीटार क्षेत्र आफैमा प्राकृतिक हिसाबमै सुन्दर बगान हो, जो चाहिँ भौगोलिक वर्णनको हिसाबले चाहिँ एकदम थुम्का थुम्कामा रहेको र त्यसमाथि चिया रोपेपछि एउटा सुन्दर छ। र यसलाई पर्यटकीय दृष्टिकोणले विकास गर्नका लागि पहिलो त पूर्वाधार चाहिँदो रहेछ। त्यसमा हामी कहाँ भर्खरै मात्रै चाहिँ बाटो पिच को सर्वे हुँदैछ, पिचको ठेक्का लागिसकेको छ। यो भइसक्दाखेरि राम्रै हुन्छ मलाई लाग्छ। र त्यसको विकासको निम्ति हामीले सँगै जोडिएको 450 रोपनीको एउटा सिंहदेवी सामुदायिक वन छ, जुन वन क्षेत्रमा चाहिँ हामीले पिकनिक स्पोटहरू त बनाएर 4-5 वर्ष अगाडिदेखि नै नियमित रूपमा गरिरहेको छौँ भने अब त्यहाँ बाल उद्यान, त्यस्तै गरी भ्यू पोइन्ट र त्यस्तै गरी अलिक पछिल्लो समयमा चाहिँ हामीले एउटा आपद विपदमा परेको वन्यजन्तुहरूलाई समेत संरक्षण गर्ने गरी योजना बनाएका छौँ, जसले चाहिँ पर्यटकहरूलाई आएर आफ्नै क्षेत्रमा चाहिँ नानीहरूदेखि रमाउनेदेखि लिएर पशु वन्यजन्तुहरूको समेत अवलोकन गर्न सक्ने वातावरण बनाउने हामी तयारीमा छौँ।